सबैलाई जय मसीह, साथै नमस्ते। अहिले चाहिँ हामी रियादमा छौँ। यो रियादको दोस्रो दिन र हामी चाहिँ सुलाई नेपाली चौतारी मण्डलीमा छौँ। अनि अहिले चाहिँ सङ्गति सुरु हुनु आँटेको छ।
मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। आउनुहोस्, हामी यस समय आफ्नो आँखाहरू बन्द गर्नेछौँ। हामी केही कोरसहरू गाउँदै हामी परमेश्वरको उपस्थितिमा जानेछौँ अनि परमेश्वरलाई हामी सारा हृदय अनि सारा अन्तस्करणले चाहिँ उहाँलाई धन्यवाद दिनेछौँ।
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ आजको पाहुना सबैलाई। स्वागत गर्छौँ आजको पाहुना सबैलाई। साथी सङ्गी दाजुभाइलाई हो, साथी सङ्गी दाजुभाइलाई, यो राई नेपाली चौतारीमा, यो राई नेपाली चौतारीमा स्वागत गर्छौँ, स्वागत गर्छौँ। थाकेकालाई, हारेकालाई, ओझाले नभएकालाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ आजको पाहुना सबैलाई। स्वागत गर्छौँ आजको पाहुना सबैलाई। साथी सङ्गी दाजुभाइलाई।
हुन्छ, यो समय वचनको समय आएको छ। अनि यो वचन चाहिँ हाम्रो अनि प्रवासी नेपाली क्रिस्चियन मण्डली जुबेलबाट हाम्रो पास्टर, हाम्रो मनोज बोरकोटी आउनुभएको छ। यो समय म वचनको समय उहाँलाई दिन चाहन्छु। उहाँलाई हामी अगाडि निम्ताउँदछु। आउनुहोस् हामी।
तिनीहरूको साथ गर्नेछौँ अनि तिनीहरूको प्रार्थनालाई सुन्नेछौँ। हालेलुया। हामी यहाँनिर देख्दाखेरि सङ्ख्यामा थोरै छौँ।
र हामी सँगसँगै सेवा सङ्गति गर्नको निम्ति परमेश्वर आफ्ना स्वर्गदूतहरूलाई हामीसँग आराधना गर्नलाई खटाउनु भएको छ। हालेलुया। हामी विश्वास गर्दछौँ त्रिएक परमेश्वरमाथि। हामी विश्वास गर्दछौँ पिता, जसले यो वातावरणको सृष्टि गर्नुभयो।
सुशील ब्रदर, कस्तो अवस्था छ अहिले? अहिले टेम्परेचर कति डिग्रीमा दौडिँदैछ? ल, हाम्रो यहाँ मनोज सर हुनुहुन्छ, हाम्रो प्रकाश सरले पानी पिउँदै हुनुहुन्छ र पूर्ण सर। अहिले ग्रुपमा एउटा फोटो लिनु पर्ला।
महिमा अनि प्रशंसा हामीले गरेका छौँ। अनि यो समय भेटघाट अनि मिठो कुराकानी तपाईँले हामीलाई दिनुभएको छ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरसँग अनि हामी तपाईँको चरणमा आइकन हामी प्रार्थना गर्दछौँ। अनि जति पनि तपाईँ हजुरबाट आउनुभएका तपाईँका छोराहरू छन्, उनीहरू आफ्नो गन्तव्यतर्फ अनि उनीहरू गइरहनु भएको छ।
फाइनली हामी सङ्गति सकिएर अब चाहिँ बाहिर निक्लिसकेको छौँ। यस्तो भारी बोकाइ छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालकै याद आउने। साउदीको घामको त कुरै नगरौँ। हाम्रो गाडी तातिएर के भएको होला। डिक्की खोला न। अरे।
ल, सबैजना सलाम अलैकुम। अहिले हाम्रो यो भनेको रियादमा डे 2 हो, second day. This is our second day in Riyadh. So हामी चाहिँ अहिले जाँदैछौँ एउटा, हामी अहिले भर्खरै सङ्गति सकेर अब हामी नेक्स्ट चर्चमा जाँदैछौँ। There is something special for you guys.
Okay.
होइन?
विशेष हाम्रो बहिनी सङ्गीतालाई पनि थाहा छ।
त्यस्तो कुरा होइन, अरू कुरो चाहिँ के भन्दाखेरि हामी त्यहाँनिर एकदमै आदरणीय पास्टरज्यूहरूलाई भेट्न जाँदैछौँ।
ल। हामी जाँदै।
हामी यो कच्ची बाटोबाट अहिले निस्किँदैछौँ। सेवा सकेर हामी टक्क अहिले एउटा चर्चबाट हामी अर्को चर्चतर्फ जाँदैछौँ। हामी अहिले डाक्टर सरोजा र डाक्टर सतीशको चर्चमा हामी जान लागिरहेका छौँ। त्यो चर्चमा, त्यो बिल्डिङमा चर्च थियो हाम्रो, त्यहाँ भएर आएको।
यार गाडी कहिले नकुदाएको भए पो आयो भने।
कहिले कहिले छोड्यो त यो केटाले।
प्रकाश दाइलाई चाहिँ त्यस्तो हुन्छ क्या, सुरु सुरुमा मलाई पनि त्यस्तै हुन्थ्यो।